आज चाहिँ म चाहिँ ठ्याक्क पर जाँदैछु है। सो त्यहाँ चाहिँ आज हाम्रो भोगु भाइले चाहिँ धान चाहिँ थन्काउने, मतलब अब हाम्रो त्यो थन्काउने भन्छ होइन। अब खेतदेखि लिएर चाहिँ यसो यो घोडालाई मैले लगाएको थिएँ, अनि घरमा चाहिँ आज बोकेर बिटा लगाएर चाहिँ झाट्नुपर्ने हुन्छ कि। सो त्यही काम भइरहेछ र गर्दैछ को को छ होइन, अब को कसले गर्दैछ काम। अनि म पनि अहिले एकछिन नुहाएर अनि घरदेखि यहाँ नजिकै हो अनि जाँदैछु। अनि के कस्तो हुन्छ हेरौँ, म पनि जाँदैछु होइन। को को छ त्यहाँ, रमाइलो हुन्छ होला सायद, मलाई पनि लाग्छ है। यो भएको मेहनत हेर्नुहोस् साथीभाइहरू, गाउँमा बसेपछि यतिको चाहिँ गर्न पऱ्यो कि यो जरुरत छ भन्दै म जाँदैछु। को को हुनुहुन्छ भिडियो हेर्नुहोला, रमाइलो गर्नुहोला, लाइक कमेन्ट गर्नु नभुल्नुहोला। अनि साथै नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र सपोर्ट गर्न नभुल्नुहोला है। त्यही हो, त्यही भन्न चाहेँ। यो बताउने बेला धमाधम हुँदै रहेछ, जाँदैछु। यो चाहिँ अस्ति मैले भिडियो मार्फत प्रस्तुत पनि गरेको थिएँ, माथिदेखि स्कुलदेखि झरेर यहाँनिर चाहिँ भेडा पनि एउटा मऱ्यो, देख्न सक्नुहुन्छ। यो पोल बङ्गाएको छ। यो चाहिँ अब यो यहाँ सिधा थियो, सिधा यो त यो चाहिँ यहाँनिर थियो कि यो परको डिस्टेन्स हेर्दा पनि, तर त्यही त यस्तो भएको छ। यसलाई पनि मेन्टेनको जरुरत देखिन्छ केही। अनि करेलाहरू मजाले फलेको देख्न सक्नुहुन्छ। कसो जाउँ, ओहो यसको फेरि कति राम्रो स्वागत हो। फेरि के गरेर बसेको छ? स्याबास। ल अब चाहिँ यहाँ अन्तिम चरण। के गर्दै हुनुहुन्छ? यस्तो परिक्रमा गर्दै हुनुहुन्छ?
धानको दाइँ यसो दुई चार माना भित्राउँ कि भनेर
एकदमै राम्रो।
यसो गर्नै पर्छ अरे।
टिमहरू पनि जम्बो टिम रहेछ त आज। ओहो, यो चाहिँ हाम्रोतिर चाहिँ यसरी गरिन्छ चाहिने, यो बताउने भन्छ है, नाङ्लो मार्फत चाहिँ यो यसरी हावा चाहिँ।
घरिघरि त मक्क मक्क आउँछ हौ त, हावाले ल्याउनु सक्यो कि होइन खेमा। अब कोइला लिएर लाउँ न, कोइला उदेखि लिएर पहिला खानु।
यहाँ चाहिँ योगेश भाइ धमाधम है, ल है ल है, के गर्दैछ यता चाहिँ?
हजुर हजुर।
ए यो लक्ष्मी भित्राउने कार्यक्रममा यस्तो पनि गर्नुपर्छ। यो के के लगाएको छ धीरज यसमा?
सुनपाती भैरनपातीदेखि लिएर सबै कुरा छ यहाँ।
यसले खास के काम गर्ने हो हाम्रो धान यो अन्नलाई चाहिँ?
यो अगरबत्तीको काम गर्छ यसले। अगरबत्तीभन्दा धेरै विशेष हो यो चाहिँ। फेरि
एकदम
यो अगरबत्ती किनेर पाइन्छ, यो चाहिँ किनेर पाइँदैन, खोज्नु जानुपर्छ यो सिलिचुङ डाँडा।
यो चाहिँ कहाँ कहाँ जानु पऱ्यो त? यसको मान्यता भनेपछि फरक छ है। ल यसले यो धुको लागि गर्दैछ। अनि विजयको के छ?
मेरो माल मात्रै छ, अरू छैन।
हजुर ए तपाईँ पनि काटेर फाल्दै
त्यो पनि त्यही सोच चाहिँ गर्दैछु।
त्यो खुकुरीले एउटा ए त्यो त्यति नै हो।
मकची लाउनु है, लाउनु
बोक्दा बोक्दा यहाँ गोवालेर मान्छे कहीँ यस्तो हालतमा
ल क्या
भाइरल हुन्छ।
पुगिसक्यो।
आहो
यहाँ त भोगीदारले अर्को चिज पनि मिसाएको छ।
किन
यसो अम्बक है यहाँको लोकल अघि राख्नु पर्ने होइन र यो त।
अघि नै एकचोटि दुई मैसाएको
ए यसको तर कस्तो राम्रो के खुसबु चाहिँ।
यो सिस्टम नयाँ अहिलेको।
हजुर
धान यो नभित्रसम्म लाखको लाखो गर्नुपर्छ।
सीताको होइन, साथसाथै ढिकुरी पनि होइन।
कति मुरी जति छ त नि मालिक साहब, यो के गेस गरिएको छ त आफूले?
होला 18-20 मुरी जति हजुर। यो तपाईँको क्यामेराले कस्तो निकाल्छ होइन, थोरै देखाउँछ हो, तर चिज त धेर छ नि।
ओहो हो क्यामेराले थोरै नै देखाउँछ।
चिज निकै नै छ यो। सन्देश भाइ पनि आज, के अरे योगेश भाइ पनि यता हो आज।
हजुर दाजु, म दाजु भए 7 गतितिर जान्छ होला दाजु।
कहिले जाने?
मलाई पर्सनल हेलिकप्टर लिनु आउँदैछ गाडीमा
त्यो पनि यहाँ हिँड्छ झन् पुगेछ होला होइन। पाल्ला चाहिँ सरर जान्छ धान होइन, त्यसमा चाहिँ त्यति जाँदैन नि है।
ल यहाँ चाहिँ अब मामाजीले मजाले के पो भन्छ यसलाई, के पो हानेको?
जाली
जाली।
अरू अलिक यतादेखि खिच्नु, अहिले नाङ्लो यसरी टक्क भेटिन्छ।
ल यो चाहिँ
फेरि जान्छ है, मान्छेले भेटिहाल्छ फेरि।
ल यहाँ चाहिँ हाम्रो फुपैले मजाले ए पुगेन अटो डाँडो ल्याउनु फुपै, यो जानु अटो दाल बसाउनु भएको, मजाले दाल बनाउँदै हुनुहुन्छ।
दाल
उता अब खानाको व्यवस्था। कतिजना छ फुपै आज खेताला?
6-7 जना छौ।
7 जना। आज अब गैरी खेतको धान थन्काउँदै हुनुहुन्छ।
तल बोले कोहीले
आजको तलको त काट्न भएको छैन होइन?
यो काट्नु 3 गते मात्रै कटाइ हुन्छ।
मजाले अर्ग्यानिक तरिकाले बनाउनुहुन्छ खाना, मिठो बनाउनुहुन्छ हाम्रो फुपैले। टक्क के झार्नुभयो त्यो?
खाने हो
के झार्नु भएको?
कहाँको बटुको
ए चामल झार्नुभएको। हामीले मजाले यो गाउँमा रमाइलो छ है साथीभाइहरू, एकदमै अर्ग्यानिक लाइफ है। मजाले बलिरहेछ आगो देख्न सक्नुहुन्छ। अनि यता के के छ? अहिले यो धनियाँ पनि मजाले हरियो चिज है धनियाँ यहीँ उत्पादन भएको। यो मुनिको तलमा यो चुच्चे कागती, यहाँको बेलौती छ तल्लो तलमा लसुनहरू है। यहाँनिर वासिम छ्याङ भन्छ, जाँड पनि भन्छ होला तपाईँको त्यो सायद। त सर मसलाहरू। यो चाहिँ हाम्रो माथि भार चाहिँ अब राख्नुपर्छ है। यो चाहिँ इस्कुस करेला पनि छ यहाँनिर। यो गट्टा तरकारी त के के खाने क्या, आनन्द छ जिन्दगी गाउँमा। कति माना अड्कल्नु भयो?
जाँदो मानो पाल्छ।
माना 5।
6-7 जना फेरि घरको खानु परेन त माना चामल
दामी पाएको फुपै यो। त्यो घोटेर जबरजस्ती पकाउनु भन्दा यो आफै पाकेको राम्रो हुन्छ क्या।
बाँसको त नदिने।
काठको त ए यस्तो कुरा आउन आँटेछ। यति हुन्छ
हुन्छ।
ल लैजानु लैजाऊ है काम
यो चाहिँ हाम्रो लक्ष्मीलाई पुज्नलाई है,
लक्ष्मी पुज्नु पर्छ।
यो भएन भने ज्यान बाँच्दैन।
मरे मरेपछि
ए फुक्नु,
अब जाँदैन।
आफै धुलेर चाहिँ कस्तो मजाले पाएको क्या यो दाल चाहिँ। आगो भनेको आगो हो नि त।
गयो कि कता गयो कि
कसलाई गरेको साइला?
शान्त धनी।
हजुर
ए
हजुर दाजु, आमाले कता राख्नु?
बाबुले दिनु न।
जेठालाई माग्नु त, जेठालाई राखेको कि
बाबाले बनाएर राखेको छ।
भ्याउनुहुन्छ नभए म घाँस काट्नु जानु पर्यो भनेर
कहाँ घाँस काट्ने?
पर नेबाराहरू खसाइदिनु पर्यो।
अनि फेरि भरे जाऊ अनि
आउनु है फेरि।
उता
लोकल भाले नै काट्नु भयो भने के आउँछ?
लोकल तिमी फेरि गएर आऊ न लोकल त होइन, म यति लामो छोरी पढाएको भाले के कुरा गर्छ, म पनि कमजोरी छु त।
फेरि नभएको गफ दिइहाल्छ।
फेरि गएर आएर पो त्यतिखेर
अनि
गफ चाहिँ अलिक घुर्दो पो लामो छ त गफ पनि।
ल्याउनु न, खुकुरी चाहिँ ल्याउनु त।
ऊ पर बसेर गाडी बोकी राखिराख्छ, कता राख्नु भयो?
म के गरेर जाउँ? भर्नु मात्रै त, भर्नु मात्रै त।
गएर छिटो आउनु एकछिन फेरि।
ओ
अँ
भर त सक्छ
लु गएर आउनु नि है छिटो। एक गिलास नारियल खाएर जानु दिनु न अलिकति।
दाजु म लाग्दै गर्छु हो।
अँ ल ल
टेस्ट
खबर कति
होइन के नखाने के साँच्चै
अलिकति अलिक
ल
मेरो न न न न न प्लिज म न नसार्नु, म गएँ। म अहिले
थोरै आमा
भाइ
छ फुपै मेरो त्यो खायो भने बरु माग्छु म।
है एकताल खराब हुन्छ होइन दाजु? ठिक्क लेभलले।
चुरुप चुरुप मजा आउँछ।
कसको फोन लगाइदिन्छु।
यता भात उम्लिरहेछ, यता दाल है। यसो बाहिरतिर जान्छु म।
ए आमा, यो लक्ष्मीभित्र नै बुझी ए दिदी।
यो थुन्सेमा होइन बोरामा बोक्नु होला होइन त? तपाईँहरू बोक भर्नु, म बोक्छु।
आमा एक गिलास त छ।
यस्तो जाठो पनि हतियार हो।
एक गिलास त
ए
ल यो चाहिँ
कसलाई दिनु?
यहाँ अब सबैजना यो त्यहाँ
दामी
यस्तो पनि भयो हतियार अरे।
अन्त त अब नजिक टाढो त्यति यहाँदेखि त्यति
फुलसुल लाएर ढ्याक्क।
ल्याउनु त भतिजा एकचोटि, म त्यसलाई हान्छु।
होइन।
यहाँ ल्याउनु न।
यो फुललाई लाउँछ तिमीहरू?
घाँसेलाई
कुनलाई?
उँधो माथिको बिचको फुललाई अनि त्यतिको त हुँदैन, हान्ने भनेको त्यही हो क्या।
त्यत्रो माथि त सकिँदैन, यसलाई चाहिँ यसलाई चाहिँ लाग्ला।
त्यतिकोले
लु त तपाईँ लु त,
त्यो अमृतसरको टुट्टो छिनाइदिनु न एउटा।
त्यही त लु त। म एकचोटि है त।
झन्डै भेट्यो भेटेन?
झन्डै त ग्याटिसमा झन्डै त भइहाल्छ हेर्नुहोस्।
होइन, भेटेको छैन,
यो मान्छेको
अलिकति उपरको,
यो पालमै
होइन, धीरजले पो
अलिकति माथिको,
तोमा मात्र
सबभन्दा सिधा हान्नु त।
पालमै राख्नु क्या, घरभित्र राख्नु पालमा राख न।
अलिकति चाहिँ हुन्छ नि क्या फेरि ग्याटिस पछि।
एउटा फुल त उडाइदिएँ मैले।
होइन, धीरजले त अलिक सिधै पो हान्नु।
आइँदैन होला माथि।
ल्याउ न एकचोटि म ए बाबु एकचोटि
अलिक काल्छ मारेर त अनि यतिखेर त कस्तो मारिँदैन थियो होला।
धीरजले त सिधै पो हान्नु त।
भदै सँगै मेरो पनि गएको छ नि त्यतिखेर त।
भेटेन भेटेन।
लास्टमा मेरो चाहिँ चान्स नआओस्।
घरभित्र यस्तो ओल्लोपट्टि
भोट आयो, टार्गेट नहेर्नु।
दोब्रेछ नि
टार्गेट हेरी हेरी पनि कुरोले भएन।
अहिले पो त्यस्तो हानेको थिएन है, झन्डै भएको थियो।
खै त एकचोटि म
हान्दैखेरि चाहिँ
हान्दाखेरि यसरी हान्नुपर्छ, त्यसरी होइन,
ठुलो गोली छ भने गोलो छ भने जान्छ क्या,
त्यसरी होइन।
नदीबाट हान्दा चाहिँ गइहाल्छ नि त।
ऊ खसो खसो।
अन्त
यहाँ चाहिँ सुँगुर फेरि भागेछ अरे यार, काम गर्दा गर्दै कता गयो त हौ त्यो। एउटा चारो दबाइरहेको छ, अर्को सानो पनि छ त हौ यहाँ त। ए त्यही हो त्यसको खोर।
यहाँबाट पनि भाग्ने छ,
सानो परेको यहीँनिर
त्यहाँ भित्र
अरे
यहाँबाट उम्किन्छ होला। भरे
आउनु बाबै भन्नु।
अब हामी त पहिला त्यो ढोक्रो चाहिँ होइन, सानो खालको छैन,
सानो छ त पर
कति
सानो सानो ल्याउनु न, यो
ऊ ती अँ
पाँचजना होइन
टाढो लाने त होइन त।
कतिमा जान्थ्यो
भर न म यति भन्छु।
थालेको कसो भयो।
एउटा त छ नि।
त्यसमा हाल्दा ठुलोमा हाल्नु क्या।
ठुलो थाप्नु त्योभन्दा त्यो थाप्नुभन्दा ठुलोमा दुई पो हुन्छ। यो त छाप पनि बेकारको हुँदो रहेछ। यहाँ हेर्नु न, ढाडमा राख्दै छ।
कतिवटा चाहिन्छ हौ?
यतिमा भइगयो नि, तिनवटा भयो।
हेरौँ न चारवटा।
खै त्यो फुपूहरूलाई राखिदिने खै त।
किन पर्न
ढोक्रोमा राख्दै राख्नु नि, अनि ढोक्रोमा लगाइदिनु।
ढोक्रो लिएर आउँछ त्यहाँ त फलाक्कै लगाएर सजिलो।
त्यो हाल्दा पनि हुन्छ या।
ढोक्रो छ त नि।
पोहोर बिउ निकाल्ने कि 10 पाथी
10 पाती हो।
हो। पछि भन्दा अनि कति हुन्छ त?
कति हानेको? कति जान्छ र हो त्यो?
मिलाएर हो यतिमा है धेरै हुन्छ है, हो त्यतिमा जान्छ अरे। हो 5 पाथी त्यो अञ्चलाको आउँछ त्यतिमा जान्छ।
कुर्ला अरे कसरी हेरेको? 10 पाती फुटाउनु।
अँ पछि भन्दा अर्को कति हुन्छ
म त 7 अर्काले गर्दा के
7 ठिकै हो,
बुझ्दैछु। ल के अरे गुरमिल कम।
भएकै छ ल।
सन्तुष्ट मान्नुपर्छ होइन, जति आए पनि। ल फाइनली मित्रहरू, म चाहिँ अब यहाँ माथिको पनि होइन धान थन्काउने काम चाहिँ नै हेऱ्यो। अनि यहाँ फेरि यहाँ तल हाम्रो गोर्खे मामा गोर्खे भनिन्छ होइन, रुगा पनि अलिक लाग्यो जस्तो लागिरहेको छ यार। अनि त्यही हो, अनि यहाँ पनि गर्दै हुनुहुँदो रहेछ है। त्यही म झरिरहेको छु, कपाल मेरो अलिक लामो भएर चाहिँ अब यसपालि काट्नुपर्ने छ क्या मित्रहरू, काटेर ह्यान्डसम हुनुपर्ने छ। यसपालि चाहिँ मेरो कार्तिकी हो म, त्यही भएर चाहिँ अलिकति कार्तिकमा कपाल काट्नु हुँदैन नि त, जन्म महिना भएर। ओके, हेर्दै गर्नु होला यहाँ के के गर्छ। अब यहाँको पनि भिडियो एक सर्ट चाहिँ हेर्दै है त। ल गाइज, यहाँ पनि तामझाम त खत्रै देखिन्छ यार। जाँदैछु म। ओहो मामाजी, के छ भन? राम राम राम, यो मङ्सिरको धमाधम हो। ल के गर्नु यार, अब
अलिक बताउनु
यो खालि धान थन्काउने बेला भयो।
तल उल्टो र सुल्टो किताब पढ्नु आउँछ। उल्टो त सिधै टाउकोमा बनाउनु पर्छ नि।
बुबालाई के हो, झनक्क बनाइरहेको छ के हो? ए मामा ल है, नमस्कार है हजुर, नमस्कार, माया छ है हजुर, सन्चै हुनुहुन्छ?
नमस्कार।
अहिले चाहिँ म साथीभाइहरू ठ्याक्कै हाम्रो मिलन मामा टाइटल गोर्खे ब्राकेटमा गोर्खे मामाकोमा छु। दुई भाइ यहाँ चाहिँ सक्क दिने हुनुहुँदो रहेछ, मजाले यहाँ काम हुँदैछ, त्यहीँ हुँदैछ। ल ठिक छ
माउ भनेर दुध दिनु पर्दैन। मैले पनि कुकुर चोरेको एउटा त्यहाँ बनाइदिनु।
भिडियो। होइन कहाँदेखि गर्नुभयो चाहिँ?
कुकुर चोरेर निकाल्दैछु।
होइन भनिहाल्नु, म चोरेको होइन रहेछ, चोरले भन्दैन हेर्नुहोस्, चोर्नु भएको होइन रहेछ।
माउसँगै छ होइन। अनि यहाँ हाम्रो दाजुको है धान गाँठे 32 मुरीसम्म हुने धान गाँठे आज यसपालि दुई मुरी पनि किन छन्काउँदैन यो बुढोले?
होइन यसपालि सधैँ यस्तै हुन्छ, यसपालि सबैको यो अलिकति समय खराब छ हेर्नुहोस्।
अनि कुकुर चोरेर हिँडेको म होइन भनिस्, धान ल्याउनु झरेको कि धान ल्याउनु झरेको पञ्चे बाबाको ए भाइ मेरो भाइ दर्शन गरे हामीले पनि धान हान्दैछु तर म चाहिँ कुकुर चोरेर हिँडेँ।
हजुर ए हजुर हजुर, कसको ए पञ्चमा निकाल सक्नुभयो? ए हजुर सर, यहीँ अब निकालेर लाँदा पनि भइहाल्छ नि यहाँ, अब हामीलाई के हो।
तर मेरो माउ पनि सँगसँगै छ है, हेर्नुहोस् त,
ए मन्दिरमा आएको रहेछ।
माउ पनि सँगसँगै छ, माउ पनि सँगसँगै छ है।
ठिकै समस्या छैन।
उठाइसक्यो।
अब चाहिँ कति बेला राख्नुभयो त्यो चाहिँ?
हजुर
त्यो कति बेला राख्नुभयो?
भर्खरै अहिले भनेको आजदेखि भित्रियो, अरू काट्नु त 2-4 किता बाँकी नै छ, ल्याउनु बाँकी छ।
ल अब बल माग्नु है ल है।
यो चाहिँ अलिकति
फर्स्ट टाइम अब
फर्स्ट टाइममा ल धुपदुवार भनेको अचेलभरि अगरबत्तीको चलन छ।
फर्स्ट किता हानेको, फर्स्ट किता घुरानको किता हानेको, घुरानको किता हानेको।
हजुर
अब अझै अब 3 किता हान्नै छ।
छ
नागरले गुर्रो अब
अब यो एक किता चाहिँ हान्यो नि त, घुरानको चाहिँ हान्यो, घुरानबारी हान्यो,
यो त ए ठुलो किताहरू त अझै बाँकी छ नि।
घुरानबारी चाहिँ हान्यो, घुरानबारी चाहिँ हान्यो, घुरानबारी हान्यो।
यति
अब अझै अब 3 किता चाहिँ काट्नु छ,
अनि अन्त नि
ऊ ल्याउनु त ढोक्रो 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 त्यो पाथी ल्याउनु त पाथी।
काट्नुपर्छ फेरि पनि। 25 पाते
नाप्नु त, देखाउनु त एकचोटि कसरी नाप्नु।
यसरी हो, घोप्टे गरेर गर्दाखेरि पनि हुन्छ क्या। हो त्यसरी घोप्टे गरेर चाहिँ हो त्यसरी 2 नाङ्लो भने 5 मुरी धान हुन्छ, त्यहाँ 3 मुरी हुन्छ। कति मुरी भयो त्यहाँ? हो त्यसरी नाप्नु त।
चार डालो भयो 25 पाथी
अब त्यहाँ एक नाङ्लो अझै छ,
होइन। उ यहाँ जोड खाएको छैन।
त्यसरी नाप्ने हो नि त।
ल यहाँ भर त म माथि ढिकुटी सफा ढिकुटी होइन उसमा लाउनुपर्छ।
ढिकुटी सफा गर्नु पर्यो
थालले खोइ त
मामाको पनि एकछिन काम आयो, म भर्छु है, आफ्नै छोडिदिनु।
होइन, म त यो उम्किहाल्छ, कहाँ झरिहाल्छ भने
त्यो कहाँ उम्किन्छ त्यो? त्यसलाई उयो त्यसलाई मात्रै कन्ट्रोल गरिरहेको छु त्यहाँभित्र।
होइन भने झरिहाल्छ, झरिहाल्छ। यो फेरि झरेको भन्दा यो चोरेको हो है, चोरेको।
त्यो उसमा पाथी ए तल
थाल एउटा म थाल लिएर आउँछु है।
हुन्छ हुन्छ। बाबैले फेरि यो कति कति हो बाबै यो स्केल?
यो 3 पाथी भयो खोइ, यो 3 पाथी मात्रै हुने रहेछ त्यहाँ।
बल्ल बल्ल मैले चोरेको थिएँ है, चोरी
यसले 3 बाबै
3 डालो 12 पाथी भयो।
नै
पक्ने बाबै ल जानु।
धान भन्ने खेतालाले अरे होइन, अब यति लगिदिइहालौँ है, हल्का हल्का
4 डालो भयो।
हल्का हल्का लगिदिइहाल्नु, हल्का हल्का राखिहाल्ने, धेरै भारी हो भने त।
के गर्छ है गाँठे
म त कहीँ
हजुर
यो 4 पाथीको हिसाब भाउजू।
डालो तल झारेको त ल्याउन बिर्सेছি, हतार
यहाँ पाथीमा भरेर ठ्याक्कै 4 पाथीको यति आएको छ क्या।
दाजु कति बनाउनु भयो?
यसमा भर्दाखेरि त
अब यहाँ भर्दा होइन तल डालो झारेको थियो बिर्सिहालेछ ल्याउनु के गर्नु।
हो त्यसरी अलिक बुढो मान्छे एउटा भाउजू लिएर आउनु पर्छ।
के दाल लिएर आउनु भएको माइजू?
6 भयो 6 भयो।
दाल लिएर भन्छ।
त्यति हो सबैको?
यो म लगिदिइहालेँ है।
ल ल
यति हो भन्छ दादा।
भाउजू के भटमास ल्याउनु, मास पो ल्याउनु भएको?
मासु हौ भाइ झन्डै भान्जा भनेको।